यहाँ चाहिँ अब रूपक रेडी हुनुहुँदैछ मोटो भ्लगको लागि। ए लु किन्नुहोस् एकछिन न अन्त।
तिमी त्यो चस्मा यस्तो राखेर चाहिँ हेलमेट चाहिँ कसरी लाउँछौ तिमी अब?
लाउँदिनँ हौ, चस्मा लाउँदिनँ नि त म।
अनि चस्मा टाउकोमा अडाइरहेको छौ नि त।
होइन हौ, एकछिन यहाँ स्वेटर लगाइन्जेलसम्म ल हौ।
अब अगाडि देख्यो भने रोकिदिन्छु नि।
यहाँ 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 यहाँ
यता चाहिँ तपाईँहरूको कालिम्पोङ जाने बाटो है, यहाँबाट चाहिँ। अन्त यहाँबाट चाहिँ तपाईँहरूको अब यो चाहिँ यता लाभा अलगढाहरू जाने बाटो। चाहे तो हमारे बस में क्या नहीं, बस एक जरा।
सब्जी किनेको जग्गा यो होइन,
माइक्रो।
यसरी बोल्नुपर्छ।
ल है, हेलो एभ्रिवान। अब हामी डेलोबाट निस्केको र अब यहाँ मोटो भ्लगिङ गर्दैछौँ हामी। यहाँनिर डेलोबाट ओह्रालो जाँदैछौँ। हेर्दै गर्नुहोस् तपाईँहरूले है, हामी कहाँ कहाँ जान्छौँ। रेखा, माइक टेस्टिङ गर।
ठिकै छ। म छु हो, तपाईँ पछाडि नै छु, बसेको छु।
होइन छौ कि हिजो अस्ति हामीले जुन मोटो भ्लगिङ गरेको थियो नि, त्यसमा चाहिँ तिम्रो साउन्डहरू आएको थिएन नि त, अलिक माइक्रोफोनको क्लोजमा बस ल।
ल अलिक मुखैमा छ आज चाहिँ।
ठिकै छ। कनेक्ट त भएको थियो होइन अघि?
कनेक्ट त भएकै नै रेकर्डिङ पनि त नि अफ त भएको छैन होला।
गाडीहरू यो बाहिरको गाडीहरू कस्तो पाराले नि आउँछ कि प्लेन्सको गाडीहरूको, अब यहाँ भ्याउ नपाएर हो कि के हो, आमामामा गोलाइमा पनि सुइँ सुइँ आउँछ, चिउ चिउ बनाइन्छ नि हौ।
अँ रहेछ अहिले चाहिँ देख्न बलेको, ब्लू कलरको बलेको छ।
के बलेको छ? अँ बलेकै हुन्छ कि, हिजो पनि थियो अस्ति, तर तिम्रो उयो के अरे उयो भएको थिएन क्या, नजिक नभएर चाहिँ सुनेको थिएन बोलेको। लु हेर्नुहोस्, डेलोको तेर्सो ओह्रालो भनौँ न, तेर्सो त के भन्नु, त्यसको नजारा यस्तो छ। यहाँनिर बाटो राम्रै छ यतिको, not bad. तर यहाँनिर चाहिँ हेर्नुहोस्, प्याराग्लाइडिङ गर्ने ठाउँ हो यो। यहाँबाट उकालो तपाईँहरूले देख्नुहुन्छ है, यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्छ। यहाँ बुकिङ गर्नेहरू चाहिँ यहाँ छ जग्गा, त्यसको यहाँबाट बुकिङ गर्नु सक्नुहुन्छ तपाईँले। र यहाँ माथि जुन जग्गा देख्नुहुँदैछ तपाईँले, त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्छ। अहिले त एउटा पनि देखेन प्याराग्लाइडिङ है, अघि पुरा उडिरहेको थियो हो, डेलोमा हुँदा चाहिँ पुरा उडिरहेको थियो अघि, अहिले छैन एउटा पनि।
अघि
लु रफ्तारको साथमा हामी अब लाग्दैछौँ। यहाँबाट ओह्रालो फाटक पुग्ने, पहिला डेलो फाटक, डेलो फाटकदेखि हामी तेर्सो उता अलगढा साइड जाने।
अलगढा जानेहरू त ज्याकेट लाउनु पर्छ है, स्वेटर लाउनु पर्छ।
हेरौँ न, अहिले जाडो भयो तिमीलाई?
चिसो चिसो भयो अहिले चाहिँ। अघि चाहिँ अब शीतल खालको हुँदै थियो कि, तर चिसो खालको हुँदैछ जिउ क्या। हेरौँ अहिले ओह्रालो उरालो चढ्न गरम पनि हुनसक्छ, फेरि तातो हुनु पनि सक्छ।
र यहाँबाट उकालो अब तपाईँहरू कालिम्पोङदेखि बाहिर है, जसले देख्नु भएको छैन, यो चाहिँ साइन्स सेन्टर हो। यहाँबाट उकालो चाहिँ साइन्स सेन्टर जान्छ। यस्तो छ यहाँनिर साइन्स सेन्टर पनि हामी एभ्री इयर नै आउँछौँ। म स्कुलबाट नानीहरूलाई लिएर हामी सबैजना आउँछौँ यहाँनिर एभ्री अल्टरनेटिभ इयरमा। र यो वर्ष हाम्रो अब यहीँको साइन्स सेन्टरको टुर छ स्कुलबाट।
हाम्रो त नानीहरूलाई ल्याउनु पनि सानो सानो नानीहरूलाई त साह्रै पर्छ। कस्तो दामी फुल रहेछ नि।
डेलोमा फुल यत्रो देखेर पनि अगाएन हौ।
होइन, त्यो त घरको हो नि त। अब डेलोमा चाहिँ माथि पार्क छ, यहाँ चाहिँ घरमाथि घरमा रोपेको।
अन्त यस्तै छ यहाँनिर है, नेपाली टुरिस्टहरू थुप्रो आएको छ हाम्रो यहाँको चिसो हावा खानुको लागि समरमा, समर होलिडेमा हो,
मजा आउँछ होला है तल बस्दा।
मजा आउँदै होला नि। साउन्ड चाहिँ कस्तो सुनिरहनु भएको छ, पुरा हावा चल्दैछ हो, स्यारार भएर साउन्ड राम्रो बुझ्छ कि बुझ्दैन हो, बुझ्नु भएन भने चाहिँ अब के भन्नु, अब sorry, we are very sorry है।
के भन्नु अब,
अब यस्तो हाम्रोमा त्यस्तो भयङ्कर डिभाइसहरू छैन नि त, अब साउन्डहरू उयो गर्ने है, रेकर्डहरू गर्ने गोप्रोहरू छैन, त्यसले गर्दाखेरि अब यस्तैमा काम चलाउनु पर्दैछ अहिले। अब इन फ्युचर अब युट्युबमा राम्रो भयो भने हेरौँ है।
राखी पो रहेछ त हौ,
को राखेँ?
राखी के त हौ बम बस्तीको तल माथि दाजु
ए कहाँ उकालो गयो, मैले यादै गरिनँ। यो बाटो पनि खत्तम भएको थियो अस्ति, अहिले बनाएर मजाको भएछ यी
रहेछ त्यहाँनिर।
हो।
ऐँसेलु खानु मन पऱ्यो? कहाँ पाकेको छ भन नि त, म रोकिदिन्छु।
माथि माथितिर पुरा छ नि।
अब अगाडि देख्यो भने रोकिदिन्छु नि।
यहाँ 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 पर डिलमुनि झर्दैन।
कहाँनिर? ए फेरि दिलमुनि छ? ए यहाँ दिलमुनि त कहाँ भयो त अन्त?
यो त
भरे अहिले दिलमुनि झरिगयो भने के गर्नु?
माथि माथि रहेछ। होस् अब जाउँ।
चलो चलो चलो।
ए, हामी सानो हुँदा त ऐँसेलु पुरा खान्थ्यौँ नि हो।
बेरिज भन्छ होइन इङ्ग्लिसमा? बेरिज भन्छ होइन ऐँसेलुलाई? बेरिजै भन्छ हौ। अन्त त्यो त राम्रो हो नि हेल्थको लागि खानु। अन्त डेलो फाटक हामी आइपुग्नु आँट्यो अब। यहाँ डेलो फाटक है। आजको दिन चाहिँ अघि चाहिँ राम्रो घाम लागिरहेको थियो डेलोमा हुँदाखेरि चाहिँ हामी, अहिले चाहिँ बिग्रिँदै बिग्रिँदै यहाँ धमिलो धमिलो भयो दिन। चिसो चिसो हावा चल्दैछ, तर मलाई त शीतल भइरहेछ। अन्त हामी चाहिँ गाडी आउँदो रहेछ, हामी चाहिँ यहाँ आइपुग्यौँ डेलो फाटक।
अब हामी जाने टोल
टक्कै यहाँनिर एकछिन है, यहाँनिर डेलो फाटक। यी यताबाट जाँदाखेरि चाहिँ हामी कालिम्पोङ पुग्छौँ हो। यताबाट चाहिँ अलगढाहरू जाँदा हुन्छ। र हामी चाहिँ अब अगाडि यहाँ यो अगाडि जाँदैछौँ। हेरौँ अब कहाँसम्म जान्छौँ, अलगढासम्म जान्छौँ कि जाँदैनौँ। अलगढा अब पानी पर्ला जस्तो हुँदैछ नि त दिन पनि, त्यसले गर्दाखेरि अब अलगढासम्म जानु मिल्छ कि मिल्दैन। दिन अब साथ दिएछ भने चाहिँ हामी जान्छौँ त्यहाँनिर है रेखा, के भन्छ तिमीले?
अब हेरौँ न कस्तो हुन्छ है, वेदरले के भन्छ, हामीलाई साथ दिन्छ कि दिँदैन।
त्यही त, साथ दियो भने चाहिँ हामी जान्छौँ अब। हिँडेँ यहाँबाट पनि यो फाटकबाट ल जाउँ। यहाँ अस्ति नै हामी त्यो रेस्टुरेन्टमा आएको थाहा छ रेखा?
त्यो चाहिँ
ऊ पर ऊ
उयो के पो हङ्गर
हङ्गर हन्ट, अन्वेषाले क्या हङ्गर हन्ट जाउँ भनेको अस्ति नै। अस्तिको भ्लगमा तपाईँहरूले हेर्नु भएको छ कि गएको छैन त्यो भ्लग? हामी कहाँ पो गएको त्यो
जाल्सा बङ्गलो।
जाल्सा बङ्गलो होइन हौ, पर रम्फूको क्या त्यो ट्री हाउसबाट फर्किँदाखेरि चाहिँ हङ्गर हन्ट जाउँ भन्दै थियो नि त अन्वेषाले।
ए
यो हङ्गर हन्ट चाहिँ यो यहाँनिर राम्रो पाउँछ खाना, हाम्रो दाजुको हो।
राम्रो।
अन्त यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है बुद्धको पार्क छ, यो बुद्ध पार्क भन्छ यसलाई। यहाँनिर है राम्रो छ। अब हामी चाहिँ निस्किबस्दैन यो बुद्ध पार्कतिर, आज ढिलो भइसकेको छ हो। हामी चाहिँ सिधै अब अगाडि लाग्ने है रेखा। राम्रो त टुरिस्टहरू पुरा आउँछ यहाँनिर।
सरर यही गाउँदा
गीत गाउन अन्त एउटा गीत,
सरर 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 उड्दैछ।
यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ, हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। के पो हो स्टार्टिङ त? होइन, के पो छ स्टार्टिङ त? स्टार्टिङ त के पो हो यो गीतको? होइन नि, कहाँ हो? जाँदैछु पहाडमा कुहिरोको बाटो है बाबु मोसाई भन्यो भने क्या। र यहाँ माथि चाहिँ हनुमान टक, हनुमान मन्दिर छ यो माथि है। हनुमानको मूर्ति चाहिँ देखेन नि त हामीलाई, तर यहाँबाट है देखेन। यहाँबाट उकालो चाहिँ हनुमान मन्दिर, यी यहाँबाट यी देख्नु हुँदै होला तपाईँहरूले हनुमानको मूर्ति। जय बजरङ्ग बली है, देख्दैछ देख्दैछ देख्दैछ।
किन?
किन
गाडी आएको
होइन नि, मुन्टो मात्रै उकालो नि, आँखा त तलै छ नि।
र पनि त
यो हेलमेट फेरि ओह्रालो झरिहाल्दो रहेछ नि त कि, त्यसले गर्दा मुन्टो अलिकति हो त्यसरी हिँड्नु पर्दो रहेछ नि त। अलिक रफ्तार पक्रियो है अब, त्यस्तो त गर्दिनँ, लिमिट छु। हेर्नुहोस् कति लिमिट छ, तपाईँले देख्नु हुँदैछ यहाँनिर है कति लिमिट छु म। 40 पनि छैन, 40 त ठिकै हो नि त हो अन्त यस्तो चिल्लो बाटोमा। साउन्ड चाहिँ कुनै हावाले आयो कि आएन, साउन्डले चाहिँ कतिको साथ दिँदैछ थाहा छैन आज।
अघि गीत गाउँदा मजा आइरहेको थियो त। गीत गाउनु एउटा मिठो, तिम्रो स्वरको मिठो गीत सुनिदिउ न। फेरि हावाको सररमा गीत त बोरा फाटेको छ, सुन्ला नि।
बाटो तर है आम्मामा मान्छेहरू कति हिँड्छ है। अब मेन उयो होला नि त, मेन रोडै भनौँ न अब होइन।
यो त अब हाइवे नै हुन्छ नि, अब माथिल्लो, अब यो माथिल्लो बाटो प्रायः हिँड्छ, तल्लो बाटो खत्तम छ नि त, त्यसले गर्दाखेरि चाहिँ
मलाई त चिसो भएको आउँदा स्वेटर त लिएर आएको थिएँ तर जाडो हुन्छ।
त्यसो भयो। अन्त मैले त तिमीलाई अलगढा जाने हो कुरा त गरेँ, किन त कसरी तिमी अन्तर्यामी रहेछ, तिमीलाई कसरी थाहा भयो जाडो हुन्छ भनेर?
होइन नि, अब डेलो भनेपछि त अलिकति
ए
बोकेको नि।
डेलो भनेर बोकेको, ठिकै छ। के अकेले है चाहे तो हमारे बस में क्या नहीं, बस एक जरा साथ हो तेरा, कब से सनम अकेले है तो क्या गम है।
मान्छेहरू हामीले
हेर्दै जाँदैछ किन?
आयो,
त्यहाँ रोकेला एकछिन, हेलमेट फेरि झऱ्यो कि ओह्रालो, त्यसले गर्दाखेरि अलिकति यो पनि झऱ्यो हो।
यो हेलमेट चाहिँ अलिक पछि गर्दा हुँदैन त।
अब कति गर्नु पछि चाहिँ? अन्त
हामी त उयोबाट ओह्रालो झर्नु पर्ने होइन?
कहाँबाट?
उयोबाट।
कहाँ होइन, पर फाटकबाट जाउँ न सिधै सिधा सिधी।
ए ए अँ, त्यो फाटक याद भयो मलाई। अस्ति त्यो भनेको
अँ यस यस यस, भैँसी लड्यो है माया भन्ने गाउनु न त्यसो भए।
सुहाएन नि,
होइन, भैँसी सिँगे भन्दा चाहिँ नि अब तिमीले मिलाइदिएको नि भन्थ्यो गीत। घाम पनि देख्दैछ अलिअलि हो, मजा आउँदैछ बाटोमा। आमामामामा, बुलेटमा क्या मजा आउँछ होला झन्, ऊ यस्तो बुलेटमा। यो त बुलेट त नि अब तिम्रो हेभी हुन्छ नि त हो, कुदाउँदा त यति डरलाग्दो हल्का हुन्छ अरे कि, अब तिम्रो चालै पाउँदैन।
अँ अँ ए हेर्नुहोस्, माथि त कालो छ त हौ, पानी झर्लाइसक्यो कि मैले चस्मा लगाएर कालो देखेको होइन, कालै रहेछ।
छ्या
पानी पर्दैछ उता त।
हो अलगढामा।
हामी घर अब हुँदैन।
तिम्रो चक्करमा मैले रेनकोट पनि बोकिनँ आज।
त्यही कारण त यहाँ फाटकबाट फर्किन्छ।
म फाटकबाट फर्क्यौँ न, केही छैन।
नजाउनुहोस्, अलगढा नजाउनुहोस्।
Okay okay, next time next time, केही छैन।
Next time. Bye bye. Misty Mountain.
आमा बाटो त ओह्रालो हेर्नुहोस् न यहाँनिर, आमा लभली रहेछ, लभली लभली।
गाडी है।
बिस्तारी नै छ हौ दिदी, बिस्तारी छ। आमा घरहरू चाहिँ दामी दामी छ यहाँ एरियामा पनि है, हेर त दामी दामी।
त्यही त।
यो त सिङ्किङ हो नि त फेरि, यो तल्लो रोड माथिल्लो रोड यहाँ पुरा सिङ्किङ छ क्या, त्यसले गर्दाखेरि छु जाडो भयो जाडो भयो अब चाहिँ।
जाडो भयो।
यस
यो जग्गालाई चाहिँ के भन्छ हौ?
अब यो त के भन्छ कुन न मलाई, उयो के होमस्टे रहेछ उयो
यहाँ माथि टेन्सन लगाएको के भन्छ नि, के
तिनचेनला
अप्पर के हो गर्नु होइन पदम के
अप्पर उहाँ लेखेको छ होला, हेर न।
पदम के के लेखेको छ देखेन।
त्यो पगाङ भनेको चाहिँ पयौँ, पयौँ होइन, अप्पर पयौँ, पयौँ भन्छ नि यो तल।
अलगढा पैयुँ बस्ती रहेछ, पादङ हो पैयुँ बस्ती रहेछ।
अँ पयौँ पयौँ, अस्ति तिमीले पयौँ भनेर पढ्दैथ्यौ नि, याद छ तिमीले?
पाक्योङ पढेको क्या मैले
तिमीले क्या पयौँ भनेर पढ्दैथ्यौ, याद छ? कहाँ भन त, कहाँ भन त?
तल
रम्फूबाट उकालो यही पयौँ हो, पयौँ भन्छ नि यो तल तल पयौँ हो, पयौँ बस्ती।
मल्लीबाट। अस्ति हामी फर्किँदा पनि यही बाटो आएको होइन,
यो बाटो अँ यही बाटो त हो, डेलोको मुनि मुनि भएर क्या हामी फर्केको।
यही बाटो हो।
जिन्दगी सरर मोटर गाडीमा बुझ्नेले बुझी जान्छ, बुझ्नेले बुझी जान्छ।
गीत त फेरि सबै याद हुँदैन क्या, टुक्रा टुक्रा मात्रै याद हुन्छ नि त मलाई। यादै हुँदैन गीतै।
लिरिक्स। के? अँ
साह्रै चिसो पो भयो हौ।
भालो भएन भालो।
पहाड बस्ती
फुलहरू चाहिँ के मजा मजाको है मान्छेहरूको घर अगाडि नि।
के गर्नु, पानीहरू सुक्खाले गर्दाखेरि मुस्किल हुन्छ, बल्ल बल्ल हुन्छ हो।
के फुल?
नि त। फुललाई पनि त स्याहारै त हो, स्याहार छ भने त पुरा
फुललाई स्याहार हो, सबलाई चाहिन्छ स्याहार, फुललाई मात्रै किन, मान्छेलाई पनि त स्याहार चाहिन्छ होइन, हो कि होइन?
रोकिदिने। म त स्वेटर लगाउँ कि जस्तो भयो हौ, के हो
होइन उपर लगाउनु, म रोकिदिन्छु नि उपर ल। मान्छेलाई पनि त स्याहार चाहिन्छ होइन?
चाहिन्छ लु स्याहार त।
अन्त म तिमीलाई कति स्याहार्छु भन त लु, होइन? अन्त
कुकुरहरू देख्दा चाहिँ मलाई त चिउ चिउ भइहाल्छ, स्कुटीमा लडाइदिएछ कि मलाई। अन्त
ल यो चाहिँ हो तपाईँको फाटक।
के
यो फाटक चाहिँ तपाईँको योबाट उकालो जानुभयो भने चाहिँ तपाईँहरू मन्सोङ जानु सक्नुहुन्छ है। मन्सोङको बाटो आउनुभयो भने चाहिँ तपाईँको यो बाटो आएर यहाँबाट फेरि यता कालिम्पोङ बजार जानु सक्नुहुन्छ। अन्त योबाट ओह्रालो चाहिँ अब तपाईँले अलगढा पेदुङहरू जानुको लागि चाहिँ यो बाटो जानु सक्नुहुन्छ है। कस्तो दामी छ हेर्नुहोस् न यो, मलाई मजाको लाग्छ मलाई क्या यहाँनिर गोलाइ मजाको छ कि। यहाँबाट चाहिँ रम्फूहरू जाँदा पनि भयो तपाईँहरू, मन्सोङहरू भएर ओह्रालो हो। अन्तखेरि तिमी ज्याकेट लाउने?
लाउँछु, मलाई जाडो भयो।
लु लगाइहाल, रोकेको बेला लगाइहाल लु। यहाँ भिडियोको अगाडि आएर लगाऊ है लु।
आमामामा खोल्नुपर्छ डल्लै हेलमेट सेलमेट। ए यो भनेको होइन हौ मैले त, मैले यो भनेको होइन त जग्गा, त्यो सब्जी किनेको जग्गा यो होइन, सब्जी किनेको जग्गा यो होइन।
के के माइक्रो
यसरी बोल्नुपर्छ, आउँदैन।
सब्जी किनेको जग्गा, सब्जी किनेको जग्गा नि उहाँ के अरे फाटक हो नि त, तल हो नि त फाटक।
उठ्नु उठ्नुहोस् न।
के ए यहाँभित्र छ? ए लु
ए कहाँ भयो त?
निकालिदिन्छु नि म। लु भयो, तिमी अलिक यता आऊ न, मैले मुन्टो बटार्दा बटार्दा भयो तिमीलाई देखाउनुलाई।
ए लो लो, म चाहिँ अब नि, म चाहिँ यसमै बोल्नुपर्छ।
अँ यस,
म चाहिँ अब स्वेटर लाउँछु, पुरा जाडो भयो हो।
ए म पक्रिदिन्छु त्यो तान्ने, यो चाहिँ अलिक डिस्टेन्स तान्दैन रहेछ है, छेउमै हो नि त, खासमा डिस्टेन्सको लागि बनिएको होइन नि त यो।
म एकछिन ल म लाउँछु ल, साह्रै चिसो भयो मलाई त, साह्रै चिसो भयो है। म चाहिँ स्वेटर लाउने। ए के भएको फेरि बाहिर? एकछिन ल।
ब्याग माथिबाट लगाउनु आँटेको।
अँ नि त्यही त, साह्रै पो जाडो भयो त, पानी परिहाल्यो भने भनेर टोपीवाला लिकन आएको नि त।
ए अन्त पानी पऱ्यो भने टोपीवाला यो त छिर्छ त अन्त पानी।
होस् छिरेस्।
भयो लु जाउँ।
एकछिन ल।
तिम्रो उयो पर्खिरहेको छ तल, त्यो उयो के अरे भैँसी सिँगे फाटकले।
कसले? ए एकछिन ल, कलरहरू मिलाउनु पऱ्यो नि त हौ, एकछिन ल।
र अहिले तपाईँको घडीको कति बज्यो?
कति बज्यो? 3:59 भएछ, 4 बज्नु आँटेछ है।
3:59, 4 बज्नु आँट्यो। लु अब आधी घन्टामा त घर पुग्छ होला हामी है, 4:30मा त घर पुग्छ होला।
पुग्नु आँटेछ
यहाँ यस्तै छ, यी आकाशमा यस्तो बादलले ढाकिएको छ, कालो कालो बादलहरू आउँदैछ यहाँनिर है। अन्त यो गाडीहरू सबै सिक्किमबाट आएको होला है, हेर त यहाँ अगाडि आउँदैछ नि।
होला नि।
लु जाउँ न।
यसखेर्नुहोस् एकछिन न, अन्त
आमाम, तिमी त्यो चस्मा यस्तो राखेर चाहिँ हेलमेट चाहिँ कसरी लाउँछौ तिमी अब?
लाउँदिनँ हौ, चस्मा लाउँदिनँ नि त म।
अनि चस्मा टाउकोमा अडाइरहेको छौ नि त।
होइन हौ, एकछिन यहाँ स्वेटर लगाइन्जेलसम्म ल हौ।
कति टाइम लागेको नाति एउटा स्वेटर लाउनु?
अब कहाँ हौ अन्त, यहाँ ब्याग निकाल्नु पऱ्यो, हेलमेट खोल्नु पऱ्यो, चस्मा कहाँ छ?
लु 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 ढिलो हुन्छ, चलो
एकछिन न,
भयो। लु चढ,
कस्तो जाडो भयो नि अन्त।
एकछिन सहनु नसक्ने जाडो।
चलो म सक्दिनँ जाडो आजकल त, मलाई एकदम चिसो पुरा हुन्छ।
लु गाडी एकैचोटि आयो थुप्रै। लु यतै आउने रहेछ गाडी। ल अगाडि यहाँदेखि
तातो भयो मलाई त।
म त सर्टमै छु, टी सर्टमै। अहिले कति बेला चाहिँ चिसो हुन्छ त्यति बेला लाउँछु हो।
अहिले अनि फेरि हातहरू खुट्टाहरू दुख्नु थाल्छ तपाईँको चिसोले।
कसको मेरो खुट्टा चाहिँ कसरी दुख्छ? खुट्टा त जुत्ता मोजा लगाइरहेको छु।
हात त त्यसै
जहाँ पे सवेरा हो बसेर वही है भन्ने गीत सुनेको तिमीले?
हाट बजार जानु भेट्दिनँ रहेछु म।
के छ हाट बजारमा?
हाट बजारमा त्यो प्यान्ट सर्ट मिल्छ नि त।
सन्डेको दिन चाहिँ किन हाट बजार फेरि?
होस् अब म ट्युसडे आउँछु, यहाँ त मन्डे
भोलि त स्कुल लाग्ने बेला भयो फेरि,
घर सक्यो छुट्टी पनि,
सक्यो छुट्टी पनि।
सक्यो छुट्टी पनि, आइतबारसम्म बितिहाल्यो।
आमामा पुरा जाडो भयो, दिन पनि चिसो भयो।
साथीको यो तल अघि नजाउनुहोस्, पानीले भेट्छ।
ए अँ मेरो साथ जाने पानीले भेट्ला जस्तो भएर त
पानीदेखिको त आउनु थालेको नि पानी।
हो र, पानीले भेट्छ नि, डर छोरी भयो। अब चाहिँ हुँदैन, स्पिड जानुपर्छ रे क्या अब। आमामामा हावा त क्या चल्दैछ,
हिजो मैले स्वेटर लगाएर पानी आयो नि, प्राइभेटहरू आउनु
कहाँ आयो? अनि तिमीले त स्वेटर लगाएको छौ, तिमीले यत्रो हेलमेट लगाएको छौ, मैले टी सर्ट लगाएको मान्छेले एउटा थोपा चाल पाएको छुइनँ, तिमीले चाहिँ कसरी चाल पायौ?
यहाँ निधारमा आयो साँच्ची।
लु तिम्रो भैँसी सिँगे फाटक पनि आइपुग्यो।
अँ यहीँ त
लु यो यहाँ दोकान थियो नि त है त्यति बेला।
उ यहाँनिर यो
लु अब यहाँदेखिको चाहिँ
हामी चाहिँ जाने,
हामी चाहिँ राइट जान्छौँ अब यहाँदेखिको हो, यस्तो राइट जान्छौँ हामी। यता चाहिँ अलगढा पेदोङहरू जान्छ यहाँबाट चाहिँ। अन्तखेरि हामी चाहिँ लाग्यो राइटपट्टि जाने यसरी है।
हामी चाहिँ घर जाने, पानीले पिट्ला जस्तो भयो।
र यो बाटो चाहिँ अब तल्लो बाटो पऱ्यो है, त्यसले गर्दाखेरि चाहिँ अब यो बाटो चाहिँ त्यति राम्रो छैन अहिले, पुरा खबडखुडो छ बाटो क्या, त्यसले गर्दा होसियारले अब चलाउनुपर्छ यहाँनिर।
त्यही त, स्पिड कुदाउँछु भन्नै आउँदैन पुरै।
र आजको मोटो भ्लग पनि हामी यो माथिल्लो बाटो मात्रै देखाउँ भनेर सोचेको थियो तपाईँहरूलाई है, अलगढा चाहिँ जाने भनेर सोचेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ एकछिन उत्र त देखा, अन्त हामी नजाने है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो मोटो भ्लग अब कति टाइमको भयो है, 10 मिनट 15 मिनट 20 मिनट आधी घन्टा कतिको भयो है, अब हेरेर हामी यहीँ एन्ड गर्छौँ है रेखा।
यहीँ एन्ड गर्ने हुन्छ। अब आज हामी पानीले, खासमा चाहिँ हामीलाई पानीले पिट्नु आँट्यो नि त, चुट्नु आँट्यो कि, त्यसले गर्दा चाहिँ हामी भागेको घर। अन्त आज चाहिँ हामी यहीँनिरै हाम्रो भ्लगलाई, यो मोटो भ्लगलाई पनि यहीँ एन्ड गर्छौँ। कमेन्ट गरिदिनुहोस् है, अनि तपाईँहरूकोमा के के सजेसनहरू छ है, के गर्नुपर्ने मोटो भ्लग गर्दा, के भएको छैन, के मिलेको छैन, त्यसमा पनि हामीलाई कमेन्ट गर्नुहोस् है। नेक्स्ट टाइम हामी त्यसलाई ध्यान दिन्छौँ है। अन्त आजलाई चाहिँ हामी यहीँनिरै हाम्रो यो भ्लगलाई चाहिँ एन्ड गर्छौँ।
हुन्छ, बाई बाई। अब यो तल्लो रोडको चाहिँ कुनै अर्को दिन गर्नेछौँ हामी है।
बाई।
हामीसँग जुटेर बस्नुहोस्।